नमस्कार, म रामचन्द्र राई, AKRS सिक्किमको वेस्ट डिस्ट्रिक्टको कोअर्डिनेटर र आज म सम्पूर्ण सिक्किमेको माझमा एउटा गम्भीर विषय लिएर आइरहेको छु। र यो गम्भीर विषय के हो भने चाहिँ हिजोअस्तिको आइतबार मात्रै हाम्रो लोवर सियारीमा है एउटा राई गाउँ लेखेको बोर्ड थियो। त्यो चाहिँ कसै बदमासहरूले चाहिँ त्यसलाई चाहिँ उखालेर, बोर्डलाई उखालेर त्यसलाई चाहिँ अब भत्काएर चाहिँ फ्याँकिदिएको पाएको थियौँ। र त्यही बोर्ड चाहिँ आजभन्दा 6 महिना अगाडि पनि ढुङ्गाले काचाकुचुक बनाइराखेको थियो भन्ने जान्नुमा आएको थियो। र त्योभन्दा पहिले एक साल पहिले पनि राई लेखेको, त्यो राई गाउँ लेखेकोमा राई मात्रै बोर्ड चाहिँ, राई मात्रै लेखेको अक्षर चाहिँ पुरै स्क्रेच गरेर खोर्सेर पुरा हटाएको थियो। र यसबाट देख्नु पाइन्छ कि यो चाहिँ एउटा लोवर सियारीमा भएको राई गाउँलाई होइन, तर सम्पूर्ण सिक्किमको राईहरूलाई या देश विदेशमा बस्ने राईहरूमाथि हमला हो र यो जाति हमला हो। यसरी जाति हमला बस्दा हामी चुप्पो लागेर बस्नेवाला छैनौँ। जसले पनि यो गर्नुहुँदैछ एकदमै गलत गर्नुहुँदैछ। तपाईँहरूले एकजना दुईजना मान्छेलाई मात्रै होइन, तर सम्पूर्ण जातिमाथि हमला गर्नुहुँदैछ। यो जातिमाथि हमला यसले धेरै आउने दिनमा यसले असर गर्दै जान्छ। र हामीले यो जसले पनि यो गर्नुहुँदैछ, यो हामीले अलिकति तपाईँलाई थाहा मात्रै पायौँ भने पनि तपाईँहरूलाई हामी त्यसै छोड्नेवाला त छैनौँ। सिक्किमको राईहरूले त्यसै तपाईँहरूलाई छोड्नेवाला छैन। र यो यसरी यो गर्नु एकदमै यो गलत चिज हो। र म एउटा AKRS कै वेस्ट डिस्ट्रिक्टको कोअर्डिनेटर भएको हिसाबले म यसको एकदमै कडाभन्दा कडा आलोचना गर्छु। र यसको FIR पनि भइसकेको छ, पुलिस इन्क्वायरी पनि भइसकेको छ, तर अहिलेसम्ममा कोही पनि पक्राउमा परेको छैन। र म जो ल एन्ड कानुन डिपार्टलाई भनौँ या पुलिस डिपार्टलाई पनि भन्नु चाहन्छु कि यसलाई एकदमै अझै गम्भीरपूर्वक हेरिदिनुहोस् र यसलाई खोजेर निकालेर जो पनि यो बदमास छ उहाँलाई पक्रिनुहोस्। यदि तपाईँहरूले पक्रिनु सक्नु भएन र आउने दिनमा काहीँ कथाङ काहीँ हामीले पाएको खण्डमा उहाँलाई हामीले त्यसै छोड्नेवाला छैनौँ। हामी सम्पूर्ण सिक्किमको राईहरूले उहाँलाई त्यसै छोड्नेवाला छौँ र यसरी हुनु एकदमै यो जातीय हमला हो। यो जातीय हमला हुनुबाट हामीले रोक्नुपर्छ र यो रोक्नुको लागि सरकारको अनेक अनेक कानुनहरू छ। सरकारले यसमाथि गम्भीरतापूर्वक हेरिदिनु पर्ने हाम्रो एकदमै नम्र निवेदन छ। सम्पूर्ण AKRS को पक्षबाट भनौँ या सिक्किमको राईहरूको पक्षबाट भन्न चाहन्छु कि यसलाई एकदमै तपाईँहरूले गम्भीरतापूर्वक लिएर हेरेर यसलाई छानबिन गरिदिनुहोस् र यस्तो हुनुबाट बचाइदिनुहोस्। र यसरी नै जाति हमला हुँदै गयो भने है यो यसले धेरै जो पनि जाति छ उहाँलाई अलग अलग पार्ने यो भनौँ या सिक्किमको शान्तिलाई भङ्ग पार्ने हुन्छ। र अस्ति नै एउटा हाम्रै नजिकको छिमेकीले नै एकजना जसको नाम छ गङ्गाराम चापागाई, उहाँले पनि जातिमाथि धेरै हमला गरेको चाल पाएको थिएँ। र त्यसमा पनि म के भन्नु चाहन्छु भने गङ्गाराम चापागाईलाई उहाँले भन्नुहुँदै थियो कि एकजना फुर्का लाएर आउँछ, फुर्का हो कि कोनी के लाएर आउँछ छातीमा भन्ने। यो फुर्का होइन गङ्गाराम चापागाई साहब, यो हाम्रो चिनारी हो। यो हाम्रो बाबुको यसलाई चिन्डो भनिन्छ। यो हाम्रो चिनारी हो र यो हाम्रो बेचुरी हो, यो हाम्रो चिनारी हो। कसैको चिनारीलाई यसरी तपाईँहरूले हस्तक्षेप गर्नु हुँदैन। भोलिको दिनमा हामीले पनि तपाईँले लाउने जनैलाई, तपाईँकोमा लाउने शिरमा लाउने ढाका टोपीलाई हामीले पनि के के भन्दा तपाईँहरूले पनि त्यति बेला तपाईँहरूलाई कस्तो फिल हुन्छ। त्यसरी कसैले पनि जातिमाथि हमला हुनु हुँदैन। तपाईँहरू पार्टीमा जेसुकै गर्नुहोस्, जुन पार्टीमा जसो गर्नुहोस्, पार्टीमाथि हमला गर्नुहोस्, जे गर्नुहोस् त्यो सुहाउँछ, तर यसरी जातिमाथि हमला हुनु यो एकदमै दुःखको कुरा हो है। कुनै पनि पार्टीका जो पनि आपसमा तपाईँहरूले के के डिस्कस गर्नुहुन्छ, तर जातिमाथि यसरी हमला नगरिदिनुहोस्। र यसरी तपाईँहरूलाई गाउँमा कसैसँग दुश्मनी छ भने त्यो गाउँमा गएर बस्नुहोस्, त्यो गाउँमा गएर आफ्नो जो दुश्मनी छ त्यहाँ निकाल्नुहोस्। तर यसरी जातिमाथि हमला गरेर कसैको फुर्का भनेर कसैको बोट उखालेर फ्याँकेर जातिमाथि हमला नगर्नुहोस्। यो जातिमाथि हमला हुने एकदमै गलत चिज हो र यो म सम्पूर्ण सिक्किमको सबैलाई एकदम नम्र निवेदन गर्नु चाहन्छु कि यसरी जातिमाथि हमला गर्नु छोड्नुहोस्, नत्र सिक्किमको शान्ति भताभुङ्ग हुनेछ भन्दै सरकारलाई पनि यस बारेमा एकदमै गम्भीरतापूर्वक लिएर जानकारी चेक गरिदिनुहोस् है। जो पनि गलत पाउँछ उहाँलाई सजाय दिनुहोस् भन्ने नम्र निवेदन गर्छु। धन्यवाद।